अबको पालो एबी न्युज एट बिजनेस। रुपन्देहीमा गर्मी मौसमसँगै तरबुजा अर्थात् वाटरमेलनको माग बढेको छ। रुपन्देहीको बुटवल, भैरवा, मणिग्राम लगायत आसपासका थोक तथा खुद्रा बजार र हाट बजारहरूमा तरबुजाको व्यापार बढेको हो। गर्मीका मौसममा 90% पानी हुने तरबुज फलमा म्याग्नेजियम, पोटासियम पाइने हुँदा स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। गर्मी बढेसँगै यसको व्यापार पनि बढ्ने गरेको छ।
एउटा खण्डलाको हो।
2-3 महिना सिजन हुन्छ। इन्डियाबाट नि आउँछ, महाराष्ट्रदेखि, यता नेपालमा पनि अब हुन्छ 10-15 दिनपछि। हजुर।
अहिले अनि यसको मूल्य कति जति पर्छ लगभग?
अहिले तपाईँको होलसेल रेट 30 रुपियाँ बिकेछ।
30 रुपियाँ। एउटा तरबुजा कति किलोसम्म छ?
यो तरबुजा तपाईँ 4 किलो, 5 किलो, 6 किलो यस्तै हुन्छ।
बजार राम्रो छ अहिले?
हजुर, अहिले बजार राम्रो।
कहाँ कहाँ पठाउनुहुन्छ तपाईँले नेपालमा अब?
यो त हामीले त अहिले बुटवलमा सप्लाई गर्छौँ, तर बुटवलमा आउँछन् बाहिर बाहिरको व्यापारी।
गर्मीमा शरीर सुक्खा हुने हुनाले तराईमा तरबुजा खाने प्रचलन रहेको छ, जसले गर्दा हाट बजारहरूमा पनि तरबुजा प्रशस्त बिक्री हुने गरेको छ। हाल नेपालको तरबुजा तयार भइ नसकेकोले भारतबाट भित्रिने गरेको छ।
गर्मी त लाग्यो, तर गर्मी खै वैशाख आउँदैछ, अहिलेसम्म गर्मी नै त्यति छैन। तरबुजा त ठिकै ठिक छ, राम्रो भइरहेछ।
कहाँ कहाँबाट आउँछ यो तरबुजा?
यो अहिले त सबै पारिबाट, भारतबाट आउने अहिले।
भारतबाट।
नेपालको अहिले बल्ल 15 दिन 20 दिन, ए वैशाख 15 या 20 गतेबाट बल्ल सुरु हुने हो।
पहिला पहिला तरबुजा भारतबाट मात्र आयात हुने गर्दै आएकोमा अहिले आएर नेपालको रूपन्देही, नवलपरासी, कपिलवस्तु लगायत पूर्वी नेपालका विभिन्न जिल्लामा यसको खेती गर्न थालिएको छ। हाल बजारमा गुणस्तर अनुसार तरबुजाको थोक मूल्य प्रति केजीको 28 देखि 35 रुपियाँ र खुद्रा मूल्य प्रति केजी 50 देखि 60 रुपियाँसम्म रहेको छ।